हामीले दुई ठाउँमा मात्र प्वाल पार्यौँ। अब यसमा के गर्छौँ, यो किन लिस्टीमा पनि धेरैजनाले हैन चाइनिज काँटी या लिस्टी काँटी जो पाइन्छ हैन त्यो हान्छन्। त्यो हान्दाखेरि के हुन्छ कि 4-5 वर्ष 6 वर्ष या 10 वर्ष पुग्ने बित्तिकै पछि कुनै कारणवश यो वायरिङ बिग्रियो भने या सर्ट भयो भने कतै यो लिस्टी वायरिङ खोल्न पर्यो भने के हुन्छ कि यो जरेबाट यो पुरै उक्किन्छ के। यो पुरै उक्किँदा बित्तिकै त्यो जति नराम्रो केही पनि हुँदैन हैन। अब चाहिँ यो फट्टिने बेला आइसक्यो। अब मैले 3-4 चोटि कस्दा बित्तिकै देख्नुभयो यसको साइड साइडमा यो मजाले फट्यो नि। यो गर्दाखेरि अब यसरी भयो भने यो आउन्न के, जस्तो हामीले यो यसको कभर राखे पनि अब यो तान्दाखेरि आउन्न के, यति बलियो भयो के। अहिले चाहिँ यहाँ काम गर्दा गर्दा एकदमै राति परिसक्यो, यहाँनिर 8:50 भइसक्यो, तर पनि यहाँनिर काम गरिरहेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर हामीले चाहिँ यो तार जोइन्ट गरेको छौँ। जोइन्ट गर्दाखेरि यो तलमाथि तलमाथि गराउनुको कारण के छ कि यो यदि एकै ठाउँमा भयो भने यो हिट हुन्छ, अलि तलमाथि तलमाथि भयो भने यो हिट हुन्न के, जसले गर्दा सर्ट सर्किट हुने चान्स एकदमै कम हुन्छ। त्यो भएर चाहिँ त्यसरी गरेको है। हाम्रो चाहिँ फ्युचर हेरेर चाहिँ काम गर्छौँ। Hello everyone guys, welcome to my new vlog video electrician Mahesh. आज चाहिँ हामी क्यासिङ क्यापिङ आज वायरिङ गर्न जाँदैछौँ। क्यासिङ क्यापिङ भन्दा बित्तिकै हजुरको लिस्टी वायरिङ है, इङ्ग्लिसमा चाहिँ क्यासिङ क्यापिङ भन्छ, तर हामीले नेपालीहरूले चाहिँ लिस्टी वायरिङ भनेर भन्छौँ। सो यो देख्न सक्नुहुन्छ, यो एकदम ओल्ड is gold. यो कति वर्ष भयो बुवा यो घर बनेको?
यो 22 वर्ष भयो।
हजुर, यानि कि 22 वर्ष पुरानो घर यानि कि कस्तो छ भनेर आफै बुझ्न सक्नुहुन्छ है। मैले देखाउँदैछु पहिलाको वायरिङहरू कस्तो हुन्थ्यो होइन। यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ जे होस् यो पुरानो के यो कालो पाइपबाट, यो पिभिसी कालो पाइप हो, अनि कालो पाइपबाट चाहिँ गरेको थियो। अब यसलाई चाहिँ हामीले सबै चेन्ज गरेर यहाँनिर जुन यो घर बनिरह यता चाहिँ नयाँ बनेको छ है। सो अब यो घरलाई चाहिँ हामीले नयाँ बनाउँदैछौँ, नयाँ वायरिङ। सो 22 वर्ष पुरानो घरलाई अब 2081 सालमा एकदम बबाल बनाइदिनु पर्यो, एकदम दामी। सो म जे होस् सुरुदेखि अन्तिमसम्म देखाउँछु कसरी कसरी हाल्ने भनेर सबै कुराहरू देखाउँछु है हजुरलाई। सुरुदेखि लास्टसम्म देखाउँछु लिस्टी वायरिङ कसरी गर्ने, कसरी काट्ने, कसरी नाप्ने, अनि ड्रिल गर्दाखेरि कसरी गर्नुपर्छ त, प्रत्येक स्टेप बाई स्टेप सिकाउँछु है। सो गाइज हाम्रो चाहिँ यहाँनिर हाम्रो राम साथी यतातिर यहाँ पावर सकेट जोडिरहन्। सो यहाँनिर हामीसँग तारको एकदम कम भयो होइन तार, जसले गर्दा यो रोल नै खोलेर चाहिँ हालिरहेको छौँ। अब यो घरमा चाहिँ यो पुरानो घर कस्तो छ मैले देखाउँछु, यसलाई चाहिँ हामीले कसरी बनाउँछौँ त भनेर सबै कुरा देखाउँछु। जस्तो यो त मैले हजुरलाई देखाइसकेँ होइन, यतातिर अब म भित्र पनि देखाउँछु हजुरलाई यो कस्तो छ भनेर। यो देख्न सक्नुहुन्छ यसरी आयो नि बाटो चाहिँ सेम हामीले यही नै लिएर आउँछौँ है, सबै यसरी नै। एमसिबी यसलाई नै यहीँनिर नै हुन्छ यो एमसिबी, तर कसरी राख्छ मैले लास्टमा म देखाउँछु। यो वाइफाईको पोइन्ट यहाँनिर यसको लागि यसरी टार्लाङ टुर्लुङ तार छ नि, यसरी हुन्न के, यो जुन छ नि यसरी हुन्न के। अनि यहाँनिर कसरी छ भन्दाखेरि यो मैले यतातिर पनि देखाएँ, यहाँ छ यसरी छ, यो यस्तो हो, यो पुरानो है, देख्नुभयो नि यो पुरानो हो, त्यहाँबाट आयो फेरि त्यहाँबाट माथि गयो। यो पङ्खाको लागि यसरी छ, त्यो छ के भन्छन् 7-4 प्लेट, अनि यहाँनिर एउटा बल्बको छ। यो सबै चेन्ज हुन्छ है गाइज। अब चाहिँ हामी आएको छौँ, यसलाई चाहिँ एकदम व्यवस्थित तरिकाबाट बनाउँछौँ। अनि यो रुममा पनि मैले देखाएँ है हजुरलाई, जस्तो यो पुरानो ओल्ड is gold टाइपको हो कि यो, यसमा पावर सकेट छैन, यसलाई सबै बनाउने हो। ओल्ड is gold भनेको यही हो। दुईटा बत्ती रे यहीँनिर दुईटा बत्तीको पोइन्ट राखिदिने रे, अनि फेरि एउटा यहाँ स्विच बोर्ड, अनि यहाँनिर एउटा पङ्खा, जस्तो यहाँनिर जुन यहाँ छ नि यो ट्रस के, यो देख्नुभयो नि, हो यहाँनिर एउटा पङ्खा हुन्छ भ्याइयो। अनि यो किचन चाहिँ यता छ, यतातिर यो किचन हो, देख्नुभयो नि। यहाँनिर दुईटा बत्ती रे फेरि, अनि फेरि यहाँ स्विच बोर्ड, अनि यहाँ पावर सकेट, अनि यो फेरि यसरी आएर यसरी आएर राइस कुकरको लागि यहाँनिर, बुझ्नुभयो। यति मात्र हो नि एउटा पङ्खाको लागि यहाँ अरू भ्याइयो। लिस्टी एकदमै सजिलो तरिकाबाट आज म लिस्टी वायरिङ गर्न सिकाउँछु हजुरलाई। जस लिस्टी कसरी ठोक्ने त, कसरी एकदम राम्रो लिस्टी गराइदिने, कसरी जस्तो पछि गएर 4-5 वर्षपछि पनि लिस्टी नउक्किने कसरी बनाउने, त्यो हिसाबबाट म आज सिकाउँछु। त्यसरी एकदम बलियो दीर्घकालीन समयसम्म पनि केही नहुने टाइपले बनाउँछु। के अरे लिस्टी वायरिङ गरेर म हजुरलाई देखाउँछु है गाइज। सुरुमा हामी यो साइडमा गर्छौँ, यो स्टोर रुम है, यो सुक्खा खायो यतातिर, यहाँ पानी छैन नि, त्यही भएर यो रुमबाट गर्ने। अब जाँदैछु गर्न। सो अब let's start right now guys. Guys हामीले भर्खरै यो स्प्लिट लेभलले यानि कि लेभल नाप्यौँ, यो सिधा होस् भनेर।
यो छड्के नहोस् भनेर है स्क्रिप टेबलले चेक गऱ्यौँ। यो स्ट्रेट राखेर चाहिँ हामीले दुई ठाउँमा मात्र प्वाल पार्यौँ। अब यसमा के गर्छौँ, यो किन लिस्टीमा पनि धेरैजनाले होइन चाइनिज काँटी या लिस्टी काँटी जो पाइन्छ होइन त्यो हान्छन्। त्यो हान्दाखेरि के हुन्छ कि 4-5 वर्ष 6 वर्ष या 10 वर्ष पुग्ने बित्तिकै पछि कुनै कारणवश यो वायरिङ बिग्रियो भने या सर्ट भयो भने कतै यो लिस्टी वायरिङ खोल्न पर्यो भने के हुन्छ कि यो जरेबाट यो पुरै उक्किन्छ के। यो पुरै उक्किँदा बित्तिकै त्यो जति नराम्रो केही पनि हुँदैन होइन। तर हामीले चाहिँ पछिसम्मको लागि केही नहोस् भन्नको लागि चाहिँ यहाँनिर ड्रिल गरेर जे होस् ग्रिप राखेर चाहिँ यसमा राख्छौँ। अनि यो ड्रिल गर्नुको कारण जम्मा दुईवटा मात्र हान्यौँ, अहिले बाँकी यसको बिचमा पनि हान्छौँ स्पेस यसको ठिक्क मिलाएर। तर यो दुईवटा किन हानेको, यहाँ एउटा यहाँ हानिदिएपछि एउटा यहाँ हानिदिएपछि के हुन्छ कि यसको लेभल बराबर आइसक्यो, पहिले नै अलरेडी आइसक्यो। अब यहाँ हान्दा बित्तिकै अनि के हुन्छ कि लेभल आउँदा बित्तिकै हामीलाई यतातिर स्पिरिट लेभल राखेर फेरि नाप्न पर्दैन क्या, जसले गर्दा चाहिँ यसरी गरेको है। यो चाहिँ आइडिया सिक्नुहोस्, यो हजुरलाई एकदमै बेनिफिट हुन्छ यो आइडिया। तर यो जुन हामीले राखिराखौँ अहिले चाहिँ यसमा चाहिँ हामीले यो डाइरेक्ट ग्रिप मात्र राखेर हानिरहेको छौँ होइन। तर यसमा चाहिँ के गर्नु होला, अहिले हामीले चाहिँ एकछिनपछि यो सुरुमा हजुरलाई जे होस् डेमो देखाउनलाई मात्र हो। यसमा चाहिँ सुरुमा कालो स्क्रु डेढ इन्चीको राख्नु होला। 1.5 इन्चीको राख्नुभयो भने के हुन्छ कि यो ठोक्दाखेरि यो यसको भाग फट्टिन्छ। अहिले यो फटेको भाग पनि म हजुरलाई देखाउँछु। यो राख्दाखेरि सुरुमा एउटा अब यत्तिकै हानिदिइसक्यौँ, सो यत्तिकै हानिदिन्छौँ है। र गर्दाखेरि त्यसरी गर्नु होला। यो भयो, यो अड्ड्यो। अब यो बिचमा यसमा चाहिँ हामीले लेभल राख्नु पर्दैन कि एकदम स्ट्रेट छ। अलिअलि यो हातले हल्का यो यस्तो प्रेस गऱ्यो भने यो सिधा आफ्नै लेभलमा बसिसक्छ है। सो यसरी गर्न लागेको। अब चाहिँ मैले भनेको थिएँ नि जुन यहाँ र यहाँ मात्र हानेको छौँ, यहाँनिर अब हामीले धेरै हान्ने भनेको एउटा या दुईवटा मात्र हो ड्रिल हान्नु पर्ने। एउटा यहाँ हान्दै पुग्छ, एउटा यहाँ हान्दै पुग्छ, हाम्रो दुईवटा भए पुग्यो। र यसमा चाहिँ अब मैले कालो स्क्रुप भनेको थिएँ नि, स्क्रुप राखेर ग्रिप राखेर सँगै राख्ने भनेर अब त्यसको पालो पनि आइसक्यो है। लगाइ यो सकियो। अब यसमा चाहिँ यदि हामीले चाहिँ पहिला यो मात्र हानेको भए यसरी लगातार हान्दै आउँदाखेरि के हुन्थ्यो कि हामीलाई यसलाई छोप्नुपर्ने अवस्था आउँथ्यो कि यहाँनिर दुईवटा मान्छे जसरी भए पनि खट्टिनै पर्थ्यो। तर यसरी गर्दाखेरि एकचोटि मात्र दुईवटा मान्छे खट्टिन पऱ्यो, त्यस पछाडि एक्लै पनि गर्न मिल्यो है। मैले भनेको यो सिस्टम है, जुन यो 1.5 इन्चीको स्क्रुप छ यो ग्रिपमा पहिले हाल्नु होला, यो हाल्नु भयो भने अलिक ठिक हुन्छ कि। यहाँबाट अब मैले जस्तै एउटा डेमो देखाउन चाहेँ, यो मैले यहाँनिर हालेँ, यसको आधी गयो। अब यसलाई टाइट गर्दा बित्तिकै यसको जुन यो छ नि यो भित्रको ग्रिप त्यो फट्टिन्छ। लगाए यहाँनिर हेर्नु देख्न सक्नुहुन्छ। अब चाहिँ यो मैले कसिरहेको है, अब यो भाग फट्टिन्छ अब एकैछिनमा, जस मैले टाइट गरिरहेको। अब यहाँ देखाइदिउँ न, जुम गरेर लगाइ हेर्नु। अब चाहिँ यो फट्टिने बेला आइसक्यो है। अब मैले 3-4 चोटि कस्दा बित्तिकै देख्नुभयो यसको साइड साइडमा यो मजाले फट्टियो नि। यो गर्दाखेरि अब यसरी भयो भने यो आउन्न के, जस्तो हामीले यो यसको कभर राखे पनि अब यो तान्दाखेरि आउन्न कि, यति बलियो भयो क्या, देख्नुभयो। यो भनेको लङ टाइमसम्मको लागि यदि लिस्टी वायरिङ गर्नुहुन्छ भने यसरी गर्नु होला, यो जस्तो राम्रो केही पनि हुँदैन है। यति मात्र भन्न खोजेको आज। अब यो चाहिँ हामीले सबै यो लिस्टी राखिसकेपछि म हजुरलाई देखाउँछु, किनकि यहाँ हामीलाई काम गर्नुपर्ने हुन्छ, अलि चाँडै काम भ्याएर अन्त पनि जानुपर्ने भएको छ, जसले गर्दा चाहिँ हामी चाहिँ अब यो सबै राखिसकेपछि एकचोटि म देखाउँछु, अनि त्यस पछाडि तार राखेर अनि फिटिङ गरेको। गाइज हामीले चाहिँ यो जुन भयो नि यो चाचाको बोर्ड, यहाँनिर चाहिँ बत्ती हुने हो, यो किचन हो। अनि यहाँबाट अब यहाँ एउटा स्विच बोर्ड हुन्छ 4 ग्याङ प्लस सकेटको लागि होइन, अनि यहाँ पावर सकेट हुन्छ। यो हामीले जम्मैमा नापेर राख्छौँ है, जसरी यहाँ सरकारी भवनमा नापेर राखिन्छ नि यो भुइँको लेभल यानि कि फिनिसिङ लेभलदेखि जुन राखिन्छ नि सरकारी भवनमा कति 54 इन्ची होइन, सो हामीले यहाँ 54 इन्ची नै राख्छौँ। त्यसको लागि चाहिँ यहाँनिर मार्किङ भयो। जस्तो यो 54 इन्च मैले यहाँ मार्किङ गरेँ, यो पेन्सिलले यो मार्किङ गरेको। यो भनेको हजुरको जुन यो स्क्रुप छ नि, यो स्क्रुप लाग्ने ठाउँ हो, यो सेन्टर हो कि यो सेन्टर दिन्छौँ हामीले। ल यसको चाहिँ सिधा मैले यता गराइदिएँ ताकि मलाई सेन्टर हेर्न सजिलो हुन्छ। देख्नुभयो यो यसको ठाउँ भयो। अब यहाँनिर मैले मार्किङ गरिदिन्छु, यो दुईवटा स्क्रुप हानेपछि पुग्छ। अनि हामीले चाहिँ यहाँनिर जे होस् 2 फुटमा अहिले पावर सकेट पनि नाप्छौँ।
The next day. The next day. The next day.
Guys finally आज चाहिँ हामी अब तार हाल्न जाँदैछौँ। हामीले चाहिँ जुन हिजो राखिरहेको थियौँ मिटरनिर, हो त्यहाँ मिटर छ नि, हो यो मिटरनिर त्यहाँसम्म चाहिँ गराएनौँ, किनकि उता गराउँदा बित्तिकै पुरै लाइन काट्न पर्ने अवस्था आउँछ। त्यो लाइन काट्ने अवस्था नआउन दिनको लागि सुरुमा यताबाट भ्याउने अनि पछि गएर उतातिर काम गर्ने भनेर चाहिँ पहिला सुरुमा यतै भ्याउन लागेको। तर बल्ल हामीले चाहिँ स्टार्टिङ गर्दैछौँ। जे होस् यो लिस्टी वायरिङ, यसलाई चाहिँ क्यासिङ क्यापिङ पनि भन्छ है इङ्ग्लिसमा। सो अब यहाँनिर हाल्न जान्छु। मैले चाहिँ तार चाहिँ नापिसकेको छु, जसले गर्दा चाहिँ यो तार, यो 2.5 mm को तार हालेको छु। यो यहाँनिर के हुन्छ कि हजुरको राइस कुकर हुन्छ, अब राइस कुकरले खाना बनाउने हुन्छ, जसले गर्दा यसले अलि बढी मात्रामा लोड लिन्छ, जसले गर्दा चाहिँ मैले 2.5 mm को दिएको छु। र यहाँनिर यो 1 mm र 1 mm दिएको छु। यो जुन दुईवटा देखिराख्नु भएको छ, यो चाहिँ ट्याक्क 1 mm को हो। 1 mm यो बत्ती हुन्छ यहाँनिर, अनि एउटा उता हुन्छ, र एउटा चाहिँ यहाँनिर बाहिर छ, बाहिर पनि बत्ती छ, जुन बाहिर बत्ती चाहिँ साइडमा एउटा यहाँ छ, एउटा त्यहाँ छ। अब जे होस् लगातार रूपमा हामीले चाहिँ काम गर्न गइरहेको छौँ होइन। यसमा चाहिँ लिस्टी वायरिङको लागि चाहिँ दुईजना अनिवार्य रूपमा हुनुपर्छ। यदि दुईजना भएन भने काम गर्न अलिकति दुःख हुन्छ। जे होस् हाल्न मिल्दैन कि तारले गरेर फेरि तान्छ, तारले गरेर लिस्टी उक्काइदिन्छ अनि फेरि लाउनु पर्ने हुन्छ, त्यो अवस्था हुन्छ क्या। त्यसमा के दुईजना भयो भने एकजनाले तार छोपिराख्ने, एकजनाले जे होस् लिस्टी लगाइदिइराख्यो भने अलिकति फास्ट र सजिलो हुन्छ। यो चाहिँ तार मिलाएको जम्मा चारवटा तार आउँछ। यो चाहिँ कति एमएमको हामीले जस लिस्टी हालेको छौँ भन्दाखेरि 25 mm है। अब हजुरले 20 mm पनि पाइन्छ, 15 mm पनि पाइन्छ। तर 15 mm मा के हुन्छ कि जुन हामीले ड्रिल हालेको नि, देखाइदिन्छ जुन यो ड्रिल हालेको छ नि, हो यो ड्रिल हानेको भाग के हुन्छ कि फुट्छ क्या ड्रिल गर्दाखेरि। ल भयो, ड्रिल गर्दाखेरि यो भाग फुट्छ, त्यो भएर चाहिँ यो नफुटोस् भन्नको लागि। अनि अब नाइ भने त यत्तिकै लस भयो नि त, पैसा जे पनि गयो, फुट्दा बित्तिकै घरलाई घाटा लगाइहाल्यो, त्यो घाटा नलागोस् अनि काम गर्न पनि हामीलाई पनि सजिलो होस् भनेर चाहिँ हामीले 25 mm को लिस्टी हालेको छौँ है यसमा चाहिँ। गाइज हामी चाहिँ यता लिस्टी चाहिँ सबै हालिसक्यौँ, यहाँ देख्न सक्नुहुन्छ। मैले जहाँ जहाँ हात गराउँछु देख्नु है। ल गाइज फाइनली चाहिँ हामी चाहिँ यो रुममा है लिस्टी चाहिँ हालेर सकाइसक्यौँ। अब त्यहाँनिर मात्र एक ठाउँमा हाल्न बाँकी छ, त्यहाँबाट अझै आउन बाँकी छ। जे होस् तल तलको यताबाट हामीले फिनिसिङ गर्दै गइरहेको छौँ। त्योभन्दा अगाडि जे होस् मैले हजुरलाई पावर सकेट अब जोड्न सिकाउँछु। यहाँनिर जुन देख्न सक्नुहुन्छ यहाँनिर अर्थिङ चाहिँ हालेको छैनौँ यसमा है, अर्थिङ चाहिँ पर्दैन, त्यही भएर चाहिँ यहाँनिर अर्थिङ हालेको छैनौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो रातो चाहिँ फेज हो यानि कि लाइन, र यो जुन निलो छ यो न्युट्रल हो, यो 2.5 mm को तार युज भएको छ। अब म हजुरलाई जे होस् पावर सकेट कसरी जोड्ने त, पावर सकेट जोड्न सिकाउँछु है। ल यहाँनिर देख्न सक्नुहुन्छ गाइज, हामीसँग यहाँनिर देख्न सक्नुहुन्छ यो लाइन 1 र कमन छ, अनि यहाँ L1 छ, L छ अनि न्युट्रल छ। देख्नुभयो L1 common line neutral earthing भनेपछि हामीलाई यो L1 र L मा जोड्न है, जोड्न पर्छ पावर सकेट जोड्दा। यो भयो, यो फोल्ड गरेर राख्नु होला। यदि फोल्ड गरेर राख्नु भने यो लुज कनेक्सन हुन्न, यसलाई चाहिँ फोल्ड गरेर राख्नु होला। अलिकति यो दुःख मान्छ किनकि 2.5 mm को तार हो, जसले गर्दा जान चाहिँ अलिकति दुःखै मान्छ, तर एकचोटि गयो भने फेरि निस्किँदैन है, एकदम ठिक हुन्छ यो। मैले यसलाई मजाले टाइट गरेँ। अब यो L1 बाट हालेँ, अब यसमा L मा हाल्छु म, यसमा हाल्ने। यो के को लागि यो हालेको भन्दाखेरि जस्तै यो हाम्रो यो पावर सकेट यो डाइरेक्ट होइन के, जस्तै यो हजुरले प्लग केही जोड्नुहुन्छ नि यो डाइरेक्ट अन हुन्न, जबसम्म यो हजुरले यस्तो प्याट्ट थिच्नुहुन्न नि तबसम्म यो अन हुन्न। त्यसको लागि चाहिँ यो है, यो कनेक्सन गरेको पनि म देखाइदिन्छु। यो चाहिँ लाइन यानि कि कमन लेखेको ठाउँमा यो जुन यो रातो हो यो फेज हो हाम्रो, मैले पनि अघि नै पनि भनिसकेँ। सो यसमा फेजमा दिनु होला। सो मैले पनि यहाँनिर फेजमा दिएँ। अब ल यो टाइट भयो। अब जुन यो छ नि यो निलो, निलो चाहिँ न्युट्रल हो। सो मैले यो एन लेखेको छ, एनमा हालिदिएँ। एनमा हालेर एकदम मजाले यसलाई टाइट गरिदिनु होला। यसलाई एकचोटि रिचेक पनि गर्नु होला है, यहाँ आउँछ कि आउँदैन भनेर। जस्तो यो मैले तानेर हेरेँ, यो एकदम ठिक छ। अब चाहिँ यसलाई के गर्ने, यो कभर निकाल्नलाई, कभर निकाल्ने आइडिया यसको जुन यो छ नि यो लक राखेको छ हो, यहाँनिर यसो प्रेस गर्ने, अलिकति प्रेस गर्दा बित्तिकै बाहिर आयो। र यो फाइनल्ली पनि हामीले यो कसेर पनि फिट गरिसक्यौँ। अब चाहिँ यो चाहिँ टाइट गरिदिएँ। अब यसको लुक्स देख्न सक्नुहुन्छ। ल देख्नुभयो यहाँनिर होल्डर पनि लगाइसक्यो। यो चाहिँ 5-5 को मोडुलर होल्डर है। यो देख्दा पनि एकदम आकर्षक देखिरह है, एकदम दामी। उहाँ चाहिँ हाम्रो घरबेटी दाई। यतातिर हाम्रो साथीहरूले जस काम गरिरहन् प्लम्बिङको लागि। सो यहाँ खनेर पनि सकाएको छन् नि, पुरै खने छन् प्लम्बिङ गर्नको लागि। जे होस् हामीले पञ्चकन्याको HDP pipe use गरेको छौँ है। यतातिर हाम्रो दाई अर्को दाईले यहाँ खन्दै हुनुहुन्छ। यतातिर यो मोटरको लागि जे होस् मजाले फुटालिरहन् कटिङ गरेर। अलि मसिनो मसिनो कटिङ गरिदेऊ न, हामीसँग ग्यालेन्डर छ त, अलि मसिनो गरेर आनन्द हुन्छ, काम गर्न नि सजिलो हुन्छ। यसरी त भ्याइन्न। त्यो मेसिन युज गर न, के भयो बिग्रियो मेसिन? अनि मेसिनको युज गर न। मेसिन हुँदा हुँदा किन छिने हेमर चलाउँछौ? यदि मेसिन नभएको अवस्थामा चलाउनु पर्छ, हो कि नै दाइ भन्नु त? यदि 10 मिनटमा हुने काम यदि 5 मिनटमा हुन्छ भने मेसिन युज गर्नुपर्छ कि। अहिले त छिने ह्यामर चलाउँदा हातमा लाग्यो भने दुख्छ, मेसिनले चलाउँदा मेसिनलाई बिग्रे पनि केही भएन, बनाउन सकिन्छ। तर हात काट्यो भने त काटिहाल्यो भने एक थोपा खुन गयो भने त यार खुनको किमत बहुत बहुत छ क्या। मैले यहाँ मेसिन राखिदिएको, मेसिन केटाहरूले यहाँ राखे यो कुराले होइन, कमसेकम मेसिन त युज गर्नुपर्छ नि यार, भएको मेसिन। गाइज यो रुममा पनि फाइनल्ली यहाँ सकिसक्यो। यो चाहिँ दुईवटा जुन छ नि यो भनेको पङ्खाको लागि निकालेर राखिदिएको अहिलेलाई। अब पछि पङ्खा आयो भने पङ्खा चाहिँ यहाँनिर हुनसक्छ, त्यही भएर चाहिँ अहिले राखिदिएको यति। देख्नुभयो नि यो चार चारको बोर्ड हामीले दुईवटा हाल्यौँ क्या यसमुनि, देख्नुभयो नि चार चारको बोर्ड हाल्यौँ, यतिको ग्याप गराउँदा ट्याक्क देखियो नि, हरियो देखियो नि, सात चारको बोर्ड हाल्नै परेन क्या। यो भनेको जस फिनिसिङ ल्याउनलाई यसरी देखाउँ है। र यतातिर चाहिँ काम गरिराखौँ, जस पाइपिङ काम भइरह, यतातिर पाइप पुर्दिसक्यो केटाहरूले भर्खरै है, यता पाइप उता यता जस भइरह। यो यहाँ के भन्छन् हाम्रो चाहिँ यो सिपिभिसी प्लस कालो पाइप के HDP कालो पाइपको युज भइरहेको छ अहिले चाहिँ, यहाँ देख्न सक्नुहुन्छ है। जस यतातिर हाम्रो लिस्टी पनि सकिसकेको छ है, यो लाएर तार सार छिराएर सबै सकाइसक्यौँ यतातिर पनि। अब यहाँनिर जस यो लुज पाइप हालेको छौँ, यहाँनिरबाट यसरी आएर लुज पाइप आयो, यहाँबाट अब फेरि लिस्टी राख्छ, लिस्टी जस्तो यो भित्र जान्छ कि यहाँबाट यो यसरी जाने भयो, देख्नुभयो नि यसरी जान्छ। अनि यो पनि सकिसक्यो। यहाँ यतातिर देख्न सक्नुहुन्छ एउटा बत्ती मात्र हो, लगभग लगभग सकिसक्यो कि यतातिर। अब चाहिँ लगभग हामीसँग टाइम कति भयो भन्दाखेरि त्यो रुममा छिर्न बाँकी छ क्या हामीसँग गाइज 3 बजिसक्यो। 3 भनेपछि हामीसँग अझै 4 घन्टा, 3 4 5 6 7, यानि कि आजभोलि 7 बजे राति हुन्छ। सो अब यतातिर भेट्छौँ, यो पनि सकिन्छ आज, वायरिङ सकिन्छ। अनि प्लम्बिङमा जस कृष्ण साथी र अजय साथी भिडिरहन्। आज 4जना आयौँ नि त, हिजो जम्मा 2जना आएको थियौँ क्या, तर हिजो सकेन, यति मात्र यो नयाँ घरको मात्र बनाएर गयौँ, तर आज 4जना आयौँ। हेर्नु न सब पाइप साइप सब खोली भ्यायौँ क्या। यतातिर फेरि खतरा कटमा लान लाग्यौँ क्या हाम्रो खतरा तरिकाबाट। ए यो HDP pipe कालो पाइप यहाँसम्म आउँछ, अनि यहाँबाट सिपिपिसी मिक्स गरेर लैन्छ, अनि यहाँबाट सिधै जान्छ यस्तो बाहिर बाहिर, अनि त्यहाँ निस्किन्छ, अनि यताबाट जान्छ फेरि यो साइडबाट अलिअलि जान्छ, यत्तिकै जान्छ। अब यो साइडबाट आयो, यताबाट फेरि यहाँबाट जान्छ, अनि यहाँनिर यो मोटरनिर यसरी नै यसको कनेक्सन हुन्छ होइन। अरू त यहाँनिर सकिसक्यो। अब चाहिँ अझै यसको जस फिटिङ भइसकेपछि फेरि देखाउँछु। अब यतातिर हामीले जस काम गर्न लाग्यौँ, अब यतातिर हुन लाग्यो भने म देखाउँछु गाइज। हेलो डियर फ्यामिली, मैले हजुरलाई भनेको थिएँ हामीले पुरानो घरतिर पस्यौँ भने त्यहाँनिर अब जस काम गर्न लाग्यौँ भने म हजुरलाई देखाउँछु सबै उक्काएको, अनि सुरुदेखि अन्तिमसम्म देखाउँछु भनेको थिएँ। यहाँनिर देख्न सक्नुहुन्छ हामीले पुरै उक्काइसकेका छौँ है। यहाँनिर स्विच बोर्ड पुरानो खालको थियो, यहाँनिर उक्कायौँ। यो तार चाहिँ तान्ने होइन, यो चाहिँ हाफ लाइनको हो, यो हाफ लाइन चाहिँ युज गरिदिने हो कि यो तार किन खर्च गरिदिने भनेर। अनि यो मेन लाइन यो तान्ने हो। अब यहाँनिर मिटरबाट पुरै निकालिदिउँ। अनि यो जस लाइन सप्लाई त चाहियो ड्रिल हान्नलाई। अब यहाँ म भित्र जाँदैछु देखाउन। एमसी बक्स चाहिँ यहीँ राख्ने रे। अनि यो लिस्टी हानिसक्यौँ यहाँसम्म। अरू त लगभग लगभग धेरै नै सकिसकेको छ क्या। यता चाहिँ पुरानो स्विच बोर्डहरू निकालिरहन् हाम्रो कृष्ण साथीले एकदम। यो मेन लाइन मात्र निकालिदियो अनि हाफ लाइन त्यही छोडिदियो। हाफ लाइन नकाटे, तार कुनै पनि नकाटे, लास्टमा काटौँला। सब थाहा के वाइफाई चलेन क्या आज, लाइन अफ गरिदिन। अब त लगभग लगभग सक्यो। अब जे होस् हामी जुन यो देखिरह नि हो, यो पुरानो स्विच बोर्ड निकालेर जुन नयाँ लिस्टी हालिरहौँ, अब साँझ पनि भइसक्यो त्यही भएर हामीलाई चाहिँ एकदम फास्ट फास्ट रूपमा काम गर्नु परेको छ। त्यही भएर चाहिँ म अब यो कम्प्लिट भइसकेपछि म देखाउँछु है। हाम्रो चाहिँ यता पानीको काम पनि धेरै भइसक्यो। मैले जे होस् पानीको काम कुन चाहिँ हो भनेर म देखाइदिन्छु हजुरलाई होइन। जस पानीको काम पनि भइसक्यो। अलिकति यो पाइप पनि बचेछ, पानीको काम यहाँनिर भयो। अझै त्यहाँनिर एउटा गेट बल हाल्नुपर्ने देखिएको छ। यतातिर HDP पाइपले पुरै कालो पाइपले हालेको छौँ।
अब यहाँ देख्न सक्नुहुन्छ है, नि यसरी यसरी हालेर ट्याङ्कीमा उठाएको छौँ। ट्याङ्कीमा जाने बाटो अहिले म देखाउँछु। यो अब जे होस् म हजुरलाई ट्याङ्कीमा लाँदैछु है, ट्याङ्कीमा लाँदैछु। अहिले सिँढी चढिरहेको अहिले चाहिँ म यहाँ त यस्तो छ है, चढ्नु पऱ्यो। अरे भाइ कट्टु फाट्ला अरूभन्दा नि होइन। केटाहरूले चाहिँ राखिसके। हामीले एयरको दिँदा जहिले पनि यसरी दिन्छौँ है। देख्नुभयो नि एयरको लागि ट्याङ्कीको लागि यही हो, फिटिङ भइसक्यो। देख्नुभयो नि, वाउ, यो ट्याङ्की आज नै फिट गरेको है गाइज। देख्नुभयो नि, डर लाग्यो यार। हजुर गाइज, तार त बच्छ जस्तो लाग्यो। यता वायरिङ पुरै भ्याइयो है। जस पुरानो घरमा चाहिँ काम हुँदैछ। अब बेसिनको यहाँनिर धारा आइसकेको छ। सुरुमा यो अब जाम गरेर धारा लगाइदिइहाल्ने हो, अनि सकिन्छ। यता पनि सकियो। ल यहाँ एकदम भकाभक काम गरिरहन् केटाहरू है। देख्नुभयो नि हाम्रो केटाहरूको काम। यो पनि उक्किसक्यो गाइज होइन। यो बोर्ड उडाइदेऊ, उडाइदेऊ, निकालिदेऊ के बोर्ड, यो पाइप साइप सबै निकालिदेऊ, सब चेन्ज गरिदिऊ के। यो पनि चेन्ज गरिदियो। यहाँनिर एउटा डाइरेक्ट जहाँसम्म होल्डर लाउने त्यो 7-4 बोर्ड निस्किन्छ। 4-4को बोर्ड राख्ने हो या सिधै डाइरेक्ट मोडुलर एङ्गल होल्डर राखिन्छ। अब म पनि काम गर्नु पर्यो गाइज होइन, गफ गरेर मात्र भएन, अँधेरो हुन्छ फेरि। अब घरबेटीलाई टाइममा लाइन चाहिन्छ, आज हुन्छ जे पनि टाइममा, टाइममा, टाइम is money, त्यो टाइममा। ल गाइज, अहिले काम गर्दा गर्दा राति परिसक्यो। अहिले चाहिँ 7:30 भइसक्यो होइन, यहाँ राति भइसक्यो। यहाँ अहिले चाहिँ हामीले पुरै यो जुन पुरानो वायरिङ छ नि, मैले भनेको थिएँ नि हजुरलाई, पुरै वायरिङ चाहिँ खोलेर हामीले नयाँ वायरिङ गर्छौँ भनेर। यहाँनिर देख्न सक्नुहुन्छ यो एमसिबी हो, एमसिबीमा पुरै आहा यो लिस्टी वायरिङ गरेको छौँ। यहाँबाट यो 3-5 यो वाइफाईको लागि पनि भनेको थिएँ मैले। यसरी आएर यो बाहिर गयो, बाहिरमा जान्छ यसरी। त्यो भर्खर मैले यो होल्डर पनि फिट गरेँ। अनि त्यहाँनिर जस फ्लेक्सिबल पाइप राखिरहेको छौँ है। अनि यहाँबाट यसरी आउँछ मेन लाइनबाट, यहाँबाट यसरी आएर यो रुमको लागि जान्छ। अनि यहाँ जस तार आएको छ, यता साथीहरूले नि काम गरिरहन्, बाहिर पनि एकदम काम चलिरह। यतातिर हाम्रो साथीले फेरि माथि चढिरहन् है। त्यहाँ देखाइ यहाँनिर देख्न सक्नुहुन्छ फ्लेक्सिबल पाइप राखेछन्, फ्लेक्सिबल पाइप राखेर काम गरिरहन् हाम्रो साथी झापमा चढेर। आज चाहिँ सकाउनु पऱ्यो। यहाँ दाइले यहाँ लाइट देखाइदिएर दियोस् भाइ, आज लाइट जसरी भयो भने पङ्खा चल्ने चाहिँ गराइदिनु पऱ्यो। यहाँ एकदमै गर्मी हुन्छ, सुत्न चाहिँ सकिन्न हेर भाइ। अरू मलाई थाहा भएन, पङ्खा चाहिँ चल्नु पऱ्यो, पङ्खा र बत्ती भन्नुभयो। दाइले एकदमै माया लागेछ होइन, मलाई फेरि एकदम माया लाग्यो क्या दाइमाथि। दाइले हाम्रो लागि फेरि बहुत पानी खुलाउनु भयो क्या, तर बहुत मन एकदम खुसीले गदगद भयो क्या। त्यही भएर चाहिँ काम गरिदिन लाग्यो। 10 बजे भए पनि भ्याएरै जाने आज होइन। अब 2 दिनपछि भोलि या पर्सि पाल्पा गइन्छ, त्यही भएर एकदम प्रेसर हो कि कामको, त्यही भएर यो भ्याएर जाने हो। ल गाइज, अब चाहिँ जस बत्ती बालिसकेपछि देखाउँछु। अझै राति छ, अझै काम गर्नु पऱ्यो होइन। यतातिर बल्ल हुँदैछ, जस यहाँ ड्रिल स्रिल गरिरहन् हाम्रो साथीले, अझै सक्यो होइन। त्यही भएर यहाँ काम एकदम फास्ट चाहियो क्या, त्यही भएर म पनि आफै भिडिरहेको है। सो गाइज, अब बत्ती बालेर देखाउँछु। अहिले चाहिँ यहाँ काम गर्दा गर्दा एकदमै राति परिसक्यो, यहाँनिर 8:50 भइसक्यो, तर पनि यहाँनिर काम गरिरहेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर हामीले चाहिँ यो तार चाहिँ जे होस् यो जोइन्ट गरेको छौँ। जोइन्ट गर्दाखेरि यो तलमाथि तलमाथि गरेको छौँ। जस्तो यो लाभो गराएर देखाइदिउ त, देख्नुभयो। यो तलमाथि तलमाथि गराउनुको कारण के छ कि यो यदि एकै ठाउँमा भयो भने यो हिट हुन्छ, अलि तलमाथि तलमाथि भयो भने यो हिट हुन्न के, जसले गर्दा सर्ट सर्किट हुने चान्स एकदमै कम हुन्छ। त्यो भएर चाहिँ त्यसरी गरेको है। हाम्रो चाहिँ फ्युचर हेरेर चाहिँ काम गर्छौँ है सबै। यहाँनिर देख्न सक्नुहुन्छ साइडको चाहिँ हाम्रो चाहिँ पावर सकेट हो, पावर सकेट राखिदिन भन्नुभएको थियो र यतातिर पनि काम गरेको छौँ पुरै। यहाँनिर देख्न सक्नुहुन्छ गाइज है, देख्नुभयो। यहाँनिर जुन देखिरहेको छ यो चाहिँ हाम्रो फ्लेक्सिबल पाइप हो है गाइज। र म हजुरलाई देखाएको थिएँ नि यतातिर, यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ पुरै यहाँनिर हामीले वायरिङ गरिरहेको थियौँ। हो, वायरिङ गरेको पुरै सकिसक्यो। यहाँनिर लाइट बालेको छु, यो वाइफाईको लागि जुन भनेको थिएँ डबल पावर सकेट, यो पनि राखिसकेँ है। अनि त्यहाँ माथि गएको छ, त्यो मोटर होल्डर पनि अघि देखाएको थिएँ, स्विच बोर्ड पनि फिट भइसक्यो, यो एमसिबी बक्स पनि फिट भइसक्यो र यतातिर पनि यहाँ फिट भइसकेको छ। र यहाँनिर हामीसँग 6 ग्याङको छैन, तर आज चाहिँ मैले हजुरलाई भनेको थिएँ पङ्खा चाहिँ चलाइदिन पर्ने भएको छ। यहाँनिर दाइ हुनुहुन्छ, उहाँलाई चाहिँ एकदमै अप्ठ्यारो हुन्छ सुत्न। सो यहाँनिर हाम्रो चाहिँ यो 6 ग्याङ प्लस सकेट ल्याउन छ अनि डबल पावर सकेट छैन। यो पावर सकेट पनि यहाँ भोलि कस्ने हो, किनकि कनेक्सन एउटैबाट गर्ने हो। सो यसरी चाहिँ गर्नु परिरहेको छ। अब चाहिँ हाम्रो चाहिँ जे होस् बत्ती बाल्ने पालो आएको छ। अब चाहिँ एमसिबी सिएमसिबी अन गर्छौँ। यो लास्ट भनेको अब यही हाम्रो साथीले जुन यता गरिरहेछन् यो मात्र छ। अब यो भ्याइसकेपछि अब चाहिँ हामी चाहिँ लाइन सप्लाई गर्छौँ। अब जस्ट हामीलाई धेरै छैन, 5 मिनट छ अनि यहाँनिर भइसक्छ गाइज। यदि हजुरलाई वायरिङ प्लम्बिङ गराउनु छ भने हामीले सम्झिन सक्नुहुन्छ। हाम्रो कन्ट्याक्ट नम्बर जुन यो देखिरहेको छ यो तलै छ, हो यो नम्बरमा पनि हजुरले डाइरेक्ट कन्ट्याक्ट गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ल गाइज, अब चाहिँ अब लाइट बाल्ने पालो। गाइज अब चाहिँ हामीले यो काम सबै सकाइसक्यौँ होइन। अब जे होस् मेन मिटरनिर अब लाइन सप्लाई गर्न जाँदैछौँ। सो त्यसको लागि चाहिँ मैले एमसिबीनिर पहिले नै लाइन फिट गरिदिइहालौँ। यो गरिदिइसकेपछि हामीलाई सजिलो हुन्छ। सो मैले यसको लागि पहिले नै तार हालेर यसको कनेक्सन गरिदिउँ अनि त्यस पछाडि सप्लाई गरिदिइहाल्छु।
तीन दादन एक ठार एमसीबी कौन सा
यो चाहिँ जुन यो कसे भर्खरै यो चाहिँ मिटरको हो। यो मिटरमा डाइरेक्ट यहाँबाट यहाँ आउँछ अनि यहाँबाट यो अन गरेपछि पास हुने चाहिँ यो है। अब यसको लागि मैले जे होस् कनेक्सन गर्न जाँदैछु गाइज। यसको लागि सुरुमा यसलाई तास्नु पर्ने हुन्छ। सो यसलाई पनि मैले तासिसकेँ। अब चाहिँ यसलाई फिट गर्छु। यसलाई चाहिँ मोडेर एकदम मजाले यो फोल्ड गर्नु भने के हुन्छ कि यो लुज कनेक्सन र स्पार्किङको समस्या आउन्न र आग लागि हुन्न है। यसरी गर्नुभयो भने जहिले पनि यो कस्दाखेरि एमसिबी यसरी नै कस्नु होला, जसरी मैले भर्खरै भने हो। यसरी यसलाई एकदम मजाले टाइट गरेर यसलाई चाहिँ एकचोटि तान्नुपर्ने हुन्छ। तार हाम्रो टाइट भएको छ वा छैन या लुज छ वा छैन यो पनि चेक गर्नु होला, यो आउँछ कि नै भनेर। यसरी यदि यो आयो भने त यो लुज कनेक्सन हुन सक्छ र यो स्पार्किङ भएर यो जल्न सक्छ। सो यसरी चेक गर्नु होला। र यो चाहिँ जुन देखिरहेको छ यो निलो कलरको, यो चाहिँ हाम्रो न्युट्रल है। न्युट्रल चाहिँ मैले सबभन्दा सुरुमा न्युट्रल जोड्छु। सो गाइज यसलाई चाहिँ फोल्ड गरेर राख्छु ताकि यसमा स्पार्किङ नआओस्। सो अब यहाँ लाइन कनेक्सन त गर्नु पर्यो। सो यसमा सुरुमा एकचोटि लाइन टेस्टरले चेक गर्नुपर्ने हुन्छ। खै लाइन टेस्टर, अब यसमा चाहिँ यो लाइन टेस्टर चाहिँ जुन फेज हुन्छ नि त्यसमा चाहिँ बल्छ, अरूमा बल्दैन है। सो यसमा बल्यो, यो चाहिँ लाइन हो, यानि कि यसमा बलेन, यो न्युट्रल है। र गाइज यो मैले मेन एमसिबीको जुन छ यो पनि कनेक्ट गरिदिइसकेँ। यो चाहिँ 2.5 mm को हालेको छौँ है हामीले। पहिला चाहिँ यो 1 mm को थियो, त्यो भएर 1 mm निकालिदिएको। ल फाइनल्ली गाइज फिट भइसक्यो होइन। ल अब चाहिँ अन गर्ने पालो। 1 2 3 स्टार्ट। खै अन गर न एमसिबी। ए यहाँबाट खै खै यताको लाइट यता देख्यो गाइज।
अन बरल त्यसलाई।
भाइरल गीत भन्थ्यो नि, ट्याङ्गे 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 हो क्या।
त्यहाँको स्विच अन
ल सबैतिर बालौँ त एकचोटि, यो बाहिरको बाल न, यो बाहिरको बत्ती। ल गाइज अब म चाहिँ देखाउँछु है हजुरलाई जुन यो साइडको हाम्रो रामु साथी जाँदैछन् बाल्न। ल बाल त, मैले भन्थेँ नि हजुरलाई बालेर देखाउँछु। वा बल्यो। ल अर्को पनि यताको पनि बाल न। ल यताको पनि बल्यो। अब यसको पालो किचनको है। वा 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 यो पनि बल्यो। मलाई भन्थ्यो नि ट्याङ्गे ट्याङ्गे ट्याङ्गे। ल भाइ ट्याङ्गे ट्याङ्गे गरिदेऊ, गर न, किन नगर्ने? के रे मुर खराब छ भाइको, मुर खराब छ रे। ल यताको खै वा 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 दामी सब बोल्यो यार। एउटा मिस्टेक भएन, किन भएन मिस्टेक? किन मिस्टेक भएन यार? मिस्टेक हुन पर्छ नि एउटा त यार, एउटा मिस्टेक नि भएन यार, एउटा मिस्टेक त हुनपर्छ नि। तेरि यार सबै बलेछ यार, किन बल्यो? यति नि मिस्टेक भएन यार, किन भएन? एउटा न एउटा त हुन पर्ने नि, तर भएन। खै हेर्दैछु, सायद किचनतिर मिस्टेक भयो होला गाइज। खै हेरौँ यो रुममा पनि 1 2 3 4 5 6 7 8। ट्याङ्गे ट्याङ्गे वा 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 I love you. A dimmer खै रेगुलेटर अन गरौँ न, पङ्खा चल्छ कि? खोइ घुम्यो मात्र यार। वा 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 चल्यो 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 पङ्खा, गुड। मिस्टेकै भएन यार। पावर सकेट नि चल्यो है गाइज। वा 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 लभली। जस यहाँबाट भयो। वाइफाई चलाएको होइन, वाइफाई अन गरिदिउँ न। तेरि वाइफाई चलेपछि एकदम मजाले भयो, वाइफाई पनि चल्यो। खै ल यसमा अन गर्नु त भाउजू। खै बत्ती छैन र? ए रहेछ, यसमा नि मजाले बल्यो। यो चाहिँ पुरानो होल्डर छ है, यो भोलि चेन्ज हुन्छ। आज राति भयो, आज 9 9:30 भइसक्यो। अनि यहाँनिर अझै बाँकी छ, यो चाहिँ भोलि हुन्छ पावर सकेट। अनि यो चाहिँ भोलि हुन्छ, यो डबल पावर सकेट छैन, यो चाहिँ भोलि हुन्छ।
त बाहिरको त छैन त्यो।
बलेन बाहिरको? ए ल बाहिरको बलेन गाइस, खुसीको खबर। ल यसमा नि बल्यो, यो पनि चेन्ज गरिदिउँ भोलि है। एकचोटि सामान रुजु गर्न कतिवटा के के भयो भनेर। अब जस जाँदैछु, यहाँनिरको बलेन, यहाँ हेर्न पर्छ यस्तो झुन्ड्याकै टार्लाङ। एकदम यो सामान मिलाउँदैछौँ हामी। अब घर जान लागेको। आजको लागि यति नै। कस्तो लाग्यो हाम्रो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु नभुल्नु होला। Thank you so much, love you guys.